Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
आइतबार बुटवलको कोरोना विशेष अस्थायी अस्पतालमा मृत्यु भएका युवकमा कोरोना संक्रमण नभएको पुष्टि भएको छ। युवकले दुई पटकको कोरोना संक्रमण परीक्षणको नतिजा नेगेटिभ आएको अस्थायी अस्पतालका फोकल पर्सन डाक्टर सुदर्शन थापाले जानकारी दिए। पाल्पा रिग्दीकोट स्थायी घर भई बुटवल सैना महिना 4 सिसौ डाँडा बस्ने 34 वर्षका बाबुराम थापा छेत्रीको दोस्रो स्वाब परीक्षणको रिपोर्ट सोमबार दिउँसो आएको हो। पहिलो रिपोर्ट नेगेटिभ आएपछि हामीले शङ्का लागेर दोस्रो पटक परीक्षणका लागि पठाएका थियौँ, तर दोस्रो रिपोर्ट पनि नेगेटिभ आयो, डाक्टर थापाले भने। ती युवकको स्वाब अस्पताल भर्ना भएको चौथो दिन मात्रै परीक्षणका लागि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला काठमाडौँ पठाइएको थियो। शनिबारसम्म थापाको स्वास्थ्य अवस्था स्थिर रहेकोमा आइतबार बिहान श्वास प्रश्वासमा समस्या देखिएको र दिउँसो 1 बजे थापाको मृत्यु भएको थियो। दुबईमा ट्याक्सी चालक रहेका थापा त्यहाँबाट 6 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँ उत्रिएका र चैत्र 7 गते बसबाट सैना महिना आएका थिए। थापालाई ज्वरो आएपछि स्थानीय आचार्य मेडिकलमा जचाएर औषधि सेवन गरेकोमा निको नभएपछि चैत्र 13 गते बेलुका लुम्बिनी प्रादेशिक अस्पताल आएका थिए। त्यहाँ सामान्य जाँचपछि बुटवल धागो कारखानामा सञ्चालित कोरोना विशेष अस्थायी अस्पतालमा भर्ना गरिएको थियो। मृतक थापाका एक श्रीमती र 2 छोरा छन्। थापाको शव अस्पतालमै रहेको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
वीर अस्पतालमा कोरोना संक्रमणको आशंकामा भर्ना भएका एकजना युवतीको मृत्यु भएको छ। वीर अस्पतालको निर्देशक डाक्टर केदार सेन्चुरीका अनुसार उनलाई सोमबार बिहान बेहोस अवस्थामा अस्पताल ल्याइएको थियो। उनी भारतबाट यही साता नेपाल आएकी रहेछन्। यहाँ ल्याउँदा ज्वरो पनि थियो, श्वास फेर्न पनि गाह्रो भइरहेको थियो। निर्देशक सेन्चुरीले भने, हामीले कोरोनाको शङ्का गरेर उनको नमुना टेकु ल्याबमा पठाएका छौँ। यहाँ उनलाई इमर्जेन्सीमा भर्ना गरिएको थियो। ती युवती चन्द्रगिरी नगरपालिका 15 की रहेकी छन्। यसैबीच आइतबार बुटवलको कोरोना विशेष अस्थायी अस्पतालमा मृत्यु भएका युवकमा कोरोना संक्रमण नभएको पुष्टि भएको छ। युवकको दुई पटकको कोरोना संक्रमण परीक्षणको नतिजा नेगेटिभ आएको अस्थायी अस्पतालका फोकल पर्सन डाक्टर सुदर्शन थापाले जानकारी दिएका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
अस्ट्रेलियामा 8 जना नेपाली कोरोना भाइरस कोभिड-19बाट संक्रमित भएका छन्। क्यानबेरा स्थित नेपाली दूतावासका अनुसार संक्रमित मध्ये 6 जना विद्यार्थी रहेका छन्। सबैभन्दा धेरै Nepali New South Wales state NSWमा 4 जना संक्रमित देखिएका छन्। यो अस्ट्रेलियाको सबैभन्दा जनघनत्व भएको स्टेट हो। NSWको सिडनी सहरमा 4 नेपाली विद्यार्थीलाई संक्रमण देखिएको दूतावासले जनाएको छ। भिक्टोरियामा 3 नेपाली संक्रमित देखिएको दूतावासद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। भिक्टोरियाको मेलबर्न सहरमा कोरोना संक्रमण देखिएका 2 जना दिदीबहिनी हुन्। उनीहरू आफ्नै निवासमा सेल्फ क्वारेन्टाइनमा बसिरहेका छन्। दक्षिण पूर्वी अस्ट्रेलियाको भिक्टोरिया स्टेट न्यू साउथ वेल्सपछि दोस्रो धेरै जनसङ्ख्या भएको स्टेट हो। त्यहाँ नेपाली विद्यार्थीको घनत्व बाक्लो छ। तास्मेनियामा एकजना नेपाली विद्यार्थीको कोरोना देखिएको छ। कोरोना लक्षण देखिन साथ आइसोलेसनमा बसी उपचार गराएका उनी हाल निको भइसकेको नेपाली दूतावासले जनाएको छ। विश्व स्वास्थ्य सङ्गठन WHOका अनुसार अस्ट्रेलियामा हालसम्म 4191 जना कोरोना भाइरस कोभिड-19बाट सङ्क्रमित छन्। 18 जनाको मृत्यु भइसकेको छ। कोरोना प्रभावित नेपाली विद्यार्थी समुदायको समस्या सम्बोधन गर्न एवं अति आवश्यक सहयोग उपलब्ध गराउन हामीले अस्ट्रेलिया सरकारवाला निकायसँग यो विषयमा सञ्चार गरेका छौँ, दूतावासद्वारा जारी सूचनामा भनिएको छ। अस्ट्रेलियाली सहरहरूमा कोरोना सङ्क्रमण तीव्र रूपमा फैलिँदै गएपछि केही नेपाली विद्यार्थी पनि अस्ट्रेलिया छाडेर नेपाल फर्किन चाहेका छन्। यहाँको अप्ठ्यारो अवस्थाका कारण केही विद्यार्थी उद्धार भएर नेपाल फर्किन चाहनेछन्, केही त्यसको प्रक्रियाबारे सोधखोज गरेका छन्, दूतावासले भनेको छ। उनीहरूलाई सकेसम्म छिटो नेपाल फर्काउने काम गरिरहेका छौँ। नेपाल सरकारले देशबाहिर रहेका नेपालीलाई जो जहाँ छ त्यही सुरक्षा सावधानी अपनाएर बस्न आह्वान गरेको छ। सो निर्णय परिवर्तन भए अस्ट्रेलियाबाट नेपाली उद्धार हुन सम्भव छ।
अप्रिल 9 मा नेपालमा रहेका अस्ट्रेलियाली नागरिक बोकेर नेपाल एयरलाइन्सको वाइडबडी जहाज ब्रिस्बेन वा सिडनी उड्दैछ। स्वदेश फर्किँदा सो जहाजले नेपालीलाई लिएर आउँछ वा रित्तै फर्किन्छ त्यो भने यकिन नभएको बताइएको छ।